So hello everyone, what's up guys, welcome back to another video of Jenis Vlogs. So guys, धेरै पछि भ्लग बनाउँदैछु अनि आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि हेर्नुहोस् त यहाँ, गेस वेयर गाइज। सो आज हामी आएको छौँ यता सिएक्सको इभेन्टमा होइन, we are at Dirt Temple. So पहिल्यैदेखि आउनु मन थियो यहाँ चाहिँ, सो मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ। अनि म र प्रेमल आएको छौँ है यहाँ। प्रेमल चाहिँ खोइ त्यहाँ के गर्नुपर्छ भनेर यसो बुझ्न गएको छ। सो हेरौँ है, मान्छेहरू त ओभर भिड रहेछ यार, यति धेरै मान्छे हुन्छ भनेर एक्सपेक्ट त गरेको थिएन मैले होइन,
To all the new riders that have just walked in, we would like you to get yourself registered and come here for a theory session where you will be taught how to stand on a bike, how you're supposed to grip on the bike, how your feet position is supposed to be like, how you're supposed to
तर धेरै रहेछ मान्छे त। फर्स्टमा चाहिँ यहाँ खै के resistor गर्नुपर्ने हो, के गर्नुपर्ने हो, के गर्नुपर्ने हो, नाम खोज्दै हो त। so guys, मान्छेको list त ओभर रहेछ हौ। अब हाम्रो नाम चाहिँ कहाँ छ भन्ने कुरा हो यहाँ।
नामै छ जस्तो छैन यार,
be holding your bike from your hand, upper body, lower
serial number हो कि के हो? Serial
केही छ जस्तो।
body, and everything.
छैन।
So anyone that has registered and not been here for the classes, we would like you to take part in the class and get your number.
so guys, हेर्दै गर्नु होला है, आजको भ्लग चाहिँ एकदम रमाइलो हुन्छ होइन। जिन्दगीमा पहिलोचोटि अब डर्ट टेम्पलमा चाहिँ डर्ट बाइक कुदाउनु पर्ने हुन्छ होइन। सो हेरौँ गाइज, यहाँको ट्र्याकहरू चाहिँ यस्तो रहेछ है। उता के छैन, नामै छैन त।
हेर्दा ल सदा थर हेर न, श्रेष्ठ सौकल होइन। ल
ओए नामै छैन भने त साइको भइहाल्यो नि यो त यार।
मेल आएको छ कि नै? मेलै आएछ रहेछ।
ओए यो के त, ऊ प्रेमल श्रेष्ठ यो तेरो त रहेछ त, तैँले भन्दा अगाडि भरेको थिएँ यार मैले त।
ए अँ
ओए यसको नाम आयो, मेरो नाम छैन त यहाँ।
तेरो नाम छैन क्या हो? खै जेनिस होइन, सौकल के ल्याएको छ?
ओए जेनिस बाम ठाकुर रे होइन यो त, खोइ मुनि मुनि हेर्नु त
मैले थापा श्रेष्ठ खोजिरहेको, धन्न मेरो नाम ठिक रहेछ।
प्रेमल श्रेष्ठ मात्रै रहेछ। खोइ अरू अरू पनि ओए गाइज नामै छैन भने साइको हुनुभयो त यार।
तर नम्बर हेरेर के थाहा तेरै हुनसक्छ नि।
सो गाइज यार, यहाँ चाहिँ के भयो भन्दाखेरि फर्म त भरेमा हामीले होइन, यसको चाहिँ नाम रहेछ, मेरो त नामै छैन रहेछ यार। ए मैले त्यहाँ कसको कसको नाममा टिक सिक हानेर होइन टोकन लिएर आएको छु।
जेनिस बाम, जेनिस बाम।
भयो नाम नलिउँ अहिले, भ्लग साइको हुन्छ फेरि। सो हेरौँ है त गाइज, अहिले अब हामी जाँदैछौँ यतातिर होइन। यहाँ खै के के गर्नुपर्ने हो अब बिस्तारै हेर्दै हेर्दै जाउँ है।
Number 53, 56, 57, and 59.
डर्ट टेम्पलको ट्र्याक हेरौँ न खै। उता चाहिँ के रेसहरू हुँदैछ कि खै के हो, रेसहरू के हो होइन, यतै कुदाउने त होला होइन प्रेमल, के के हो खै।
Please be ready.
यहाँ भीम दाई पनि एकचोटि भेट्नु पर्ने थियो। भीम दाई के भयो फेरि?
हेलो, के भयो फेरि?
हामी यस्तै त हो नि।
फेरि एक्सिडेन्ट?
यहीँ
यहाँ सुन्नु भीम, क्लास नामै बाहिर मैले अर्काको नाममा टिक हानेर के गर्ने हो?
तिम्रो यो लटपछि क्लास बस भयो भयो। मतलब के नाम?
को हो खोइ जेनिस भन्ने अर्को थियो, त्यो जेनिस भन्नेमा टिक हान्नु
जेनिस बाम,
तेरो नाम त्यो मिस्टेकली त्यही पऱ्यो होला नि त, के थाहा।
त्यही त भने खोइ मैले त्यही भएर यत्तिकै हानेर आएको थिएँ।
जेनिस बाममा हाल्ने।
सँगै फर्म भरेको थियौँ होइन, अब के भयो भएन।
फोन नम्बर हेरेन तैँले?
के छ भीम दाई, अनि सन्चै हुनुहुन्छ? फेरि हात हेर्नु त गाइज, फेरि भीम दाईको हात के भयो खोइ?
अस्ति कुन छ?
यो अस्ति फेरि यहीँ कुदा बेला होला हो। अब यहाँ के गर्नुपर्ने हो भीम दाई? क्लास बस्नुपर्ने यहाँ?
यो पछि बस्न क्लास है।
ए हुन्छ, यहाँ चाहिँ क्लास भइरहेको रहेछ है गाइज। गाइज एकछिनपछि यसै बस्नुपर्छ, त्यसै बस्नुपर्छ, एकछिनपछि देखाउँछु तपाईँहरूलाई। अहिले हामी बाइक कुदाएको हेरौँ आइज है, होइन बाइक कुदाएको हेरौँ। यो पहिला प्र्याक्टिस ल्याब हो के हो?
यही हो चाहिँ हो, के हो?
ढिलो ढिलो कुदाइरहेको छ के यतिको एक्सपिरियन्स रेस त भएन होला कि एक्सपिरियन्स मात्रै गर्ने जस्तो लाग्यो है।
तैँले कहाँ रेस खेल्छ भने? हो, फर्स्टचोटिमा आएर त रेस गर्ने,
के के हो? मलाई त रेस खेल्न मन लागिरहेछ, तँलाई कस्तो लागिरहेछ?
Number 56, number
race खेल्न मन लाग्छ नि।
तर म खेल्ने,
57, number
यो त अब ड्युक चलाउने,
तर म खेल्ने।
59,
यो अब ड्युक चलाउनेलाई के, तँलाई त चलाउनै आउँदैन होला पहिला त, आउँछ त?
number 62,
त्यहाँ ऊ त्यहाँबाट उडाउने भने, ऊ त्यहाँबाट।
कहाँ ऱ्याम्प हान्नु, ऱ्याम्प जम्प हान्नु। तर रमाइलो हुन्छ गाइज, जे होस् मजाको एक्सपिरियन्स हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ है।
Milan Pradhan.
बल रमाइलो हुन्छ। इभेन्टहरू पनि राम्रै अर्गनाइज गराएको रहेछ होइन, किनभने क्लासहरू पनि दिँदो रहेछ उता। अहिले एकछिनपछि देखाउँछु क्लास चाहिँ। सो अहिले चाहिँ यता हेरौँ है त, एकैछिन रेस पनि हेर्नु पऱ्यो नि होइन गाइज।
छ है हाम्रो, होइन प्रेमल?
क्लास सुरु हुँदैछ।
अलि बेस्तर बोल्न किन आवाज सानो आइदिन्छ र? किन यो त घाँटी यसको त आवाजै निस्केन भाइ, के भयो अरू बेला त यत्रो यत्रो बोल्थेस् त, आज के भयो बिचरा?
घाँटी नै बसिरहेको छ भने साउन्डै कस्तो आइरहेछ। घाँटी बस्यो। के
डट टेम्पलको फर्म बोकेर बसिरहेको छ।
फर्म तेरो खोइ?
त्यही हो मेरो, त्यो मेरो अलि बेसर बेसर नभन्ने, मेरो नाम छैन अहिले फेरि मान्छेले सुन्नु तनाव हुन्छ होइन गाइज?
तेरो नामै छैन। जिस्क्या।
यस्तो खालको एक्सपिरियन्स इभेन्ट हामीले पहिला नै अर्गनाइज गरिसकेका छौँ। अनि यो इभेन्टमा चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि यो जुन अहिले नयाँ आएको क्रस X3हरू छ नि, यो चाहिँ तपाईँहरूले एउटा बाइकको फिल लिने र ट्र्याकको एक्सपिरियन्सका साथ। अनि कस्तो हुन्छ भने हामीले नर्मल बेस ग्राउन्डको जुन चाहिँ नर्मल राइडिङ स्किल हुन्छ, एउटा स्ट्यान्डिङ पोजिसन, एउटा फर्ममा स्ट्यान्डिङ पोजिसन तपाईँहरूले सिकाउनलाई, त्यो बाइक तपाईँहरूले बुझ्नलाई र ट्र्याक एक्सपिरियन्स कस्तो हुन्छ त्यो सिक्नलाई मात्र हो। अनि यो भनेको it's not a race. तपाईँहरूले अहिले कम्पिटिसन गरेर you won't get a prize होइन। अनि प्राइज पाइहाल्यो भने पनि कस्तो खालको प्राइज पाउनुहुन्छ भन्दाखेरि आफ्नो इन्जुरी, त्यति मात्र हो। बेसिकली हामी अनरोड अरू बाहिर कतै हामीले ट्रिक्सहरू अप्लाई गर्दाखेरि तपाईँहरू बाइकमा त अब अफरोड आउँदाखेरि उभिनुहुन्छ नि त, उभिँदाखेरि तपाईँहरू यसरी उभिरहेको हुन्छ है, याद गर्नुभएको छ? बाइक कुदायो यसरी उभियो, एक्सिलेटर बटार्दाखेरि कहिलेकाहीँ मान्छे पछाडि फालिरहेको हुन्छ है, याद गर्नुभएको छ नि? मान्छे अगाडि फालिरहेको हुन्छ, हातहरू मिलिरहेको हुँदैन, हातहरू थाकिदिन्छ एकैछिनमा, अनि एकैछिनमा बसिहाल्नु हुन्छ थच्च है। अनि त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने बडीले इम्प्याक्ट खाएर हुन्छ क्या, तपाईँको सस्पेन्सन चलि त रहेको हुन्छ तर मिनिमल मिनिमल कुराले तपाईँको मसलहरू थाकेर तपाईँहरूको दिमागहरू थाकेर गाह्रो भइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले एउटा बेसिक हिल्स इन भन्छौँ हामीले चाहिँ, यो चाहिँ फुट इन हुन्छ तपाईँहरूको। यो हाम्रो फुटपेकमा सधैँ पनि ग्रिप हामीले यो पोइन्ट भन्छ, बल्ज अफ your fit भन्छ, बल्ज अफ your fit. जस्तो केटीहरूले हिल जुत्ता लाउँदाखेरि पछाडिको हिल यसरी माथि हुन्छ अनि अगाडिको टोले मात्र टेकिरहेको हुन्छ नि, त्यसरी नै टोले नै यसरी टेक्ने हुन्छ हामीले यो बाइकमा चाहिँ है। यो बाइकमा मात्र होइन, अफरोडिङ गर्दाखेरि अथवा केही गर्दाखेरि इम्प्याक्ट नलिँदाखेरि है तपाईँहरूको यो पोजिसन हुन्छ। यो भइसकेपछि यो मान्छेहरूले बेसिकली यसरी फाटेर हुन्छ, यो don't do this, you guys do this. यसरी टाँसिसकेपछि के हुन्छ तपाईँको यो अटोमेटिकली तपाईँको यो घुँडाले निजले बाइकलाई मजाले च्याप्छ। बाइकलाई मजाले च्यापिसकेपछि मैले त बाइकलाई यसरी मुभ गर्न पनि पाउँछु, यसरी मुभ गर्न पनि पाउँछु, फ्री भयो नि त, मलाई सजिलो छ नि त है, यसरी सजिलो छ। अब यस्तो गऱ्यो, यस्तो यस्तो त हुन्छ, तर यो खुट्टा त दुख्छ, आफ्नो एउटा इम्प्याक्टै लागिरहेको हुन्छ खुट्टा। यसरी चाहिँ एङ्कल भाँचिन सक्छ, तपाईँको फुट्न सक्छ, एङ्कलहरू फुट्छ इम्प्याक्ट खाँदाखेरि। त्यो चाहिँ याद गरिदिनु होला। ल, thank you.
Guys हाम्रो क्लास सक्यो अब।
के सिकिस्? के सिकिस् जेनिस?
तैँले के सिकिस्?
के सिक्यो जेनिस?
तैँले के सिकिस् कि नै? सिकेँ, के के सिक्नु?
बिस्तारै मात्रै चला।
यतिकै रेस होइन र होइन गाइज, यतिकै ट्र्याक मात्र एक्सपिरियन्स गर्ने हो।
टटक्क रेस रेस गर्दै।
मलाई त क्या रेस खेल्न मन लागिरहेछ। कहिलेकाहीँ त यस्तो लाग्छ कि म पनि यो डट ट्र्याकको लागि नै जन्मे हो होइन भाइ? हो कि भाइ, तँलाई त्यस्तो फिल हुँदैन?
आयो भयो, आइज।
हो भने कसम भनेको जोसै अर्कै आउँछ, आउँदैन तँलाई?
ल त माउन्ट खोज एउटा।
के माउन्ट खोजौँ यार गाइज, पहिला एउटा माउन्ट जुगाड गर्नुपर्ने हुन्छ हामीलाई। यहाँ माउन्टै छैन हौ। त्यसो त एकचोटि त्यसमा भेटौँ है त गाइज। सो गाइज फाइनल्ली हाम्रो कति बजे पाला आयो भन्दाखेरि 3 बजीतिर पाला आयो हाम्रो। 3 बजे होइन, 3 बेसी भयो होला यार।
3 बज्यो।
अब लोड कुर्यौँ हो, धन्न हामीले लकिली एउटा पनि पायौँ होइन। अब यो लाएर भयो भने अब यहाँ भ्लग बनाउनु पर्ने हुन्छ गाइज। ओ यहाँ खोइ त, यहाँ यस्तै हो।
त्यो त तेरो नि यस्तो हुनु पऱ्यो हाम्रो।
ए यो चाहिँ यस्तै हो, यो लगाइँदैन। तर यो एउटा चाहिँ राम्रो रहेछ है, गियर्सहरू पनि यहाँबाट प्रोभाइड गर्दै रहेछ। केही कुरो इन्जर भइहाल्यो भने जिन्दगी खतम भइहाल्यो होइन प्रेमल? ल गाइज अल सेट होइन, अब चाहिँ हामी लाग्छौँ अब। प्रेमल कस्तो फिल भइरहेछ त?
खै कस्तो कस्तो हान्ने के बोल्ने कस्तो न कस्तो
यसो बोल्न खै मेरो भ्लगमा कस्तो फिल भइरहेछ त? लाइफमा फर्स्ट टाइम डर्ट एक्सपिरियन्स हुँदैछ होइन, डर्ट ट्र्याक एक्सपिरियन्स।
ट्र्याक।
दुईजना आइहाल, आइहाल,
ल ल ल गाइज
एउटा त्यो बाइक, एउटा यो बाइक,
एउटा यो
एउटा त्यो, एउटा यो, जुन भए पनि
दाजु ब्रदर, ल
उता खोलेर उतै
thank you for ride है। ल खुसी लाग्यो भेटेर। हुन दाइको चाहिँ हात निको भएर हिँड्छ है बिचरा।
अब चाहिँ 2-3 महिना लाग्छ अझै।
पावर चाहिँ खतरा छ होइन? मैले को रहेछ यो रेडमा भनेर नचिनिरहेको क्या फर्स्टमा।
पावर त
तपाईँहरूले अघि नै सुनिसक्नुभयो है।
ओए हेभी छ त आवाज।
ओभरटेक नगर्ने एकअर्कालाई, दुई ल्याप कुदाउनु, अलिकति आफ्नो पेस उसलाई ओभरटेक नगर्नु, मेन एकअर्कालाई चाहिँ ओभरटेक नगर्नु है, ओभरटेक नगरिकन होला रेस भनेको आफ्नो
दामी छ त यहाँ। माछा लोड हुँदो रहेछ यार तर। ओए ओए दामी तर दामी। ओए यो डक्टर एरिक कहाँ हो? है डर लाग्दो रहेछ यार। बाटो त डेन्जर छ यार तर। कस्तो हात दुख्दो रहेछ यार है।
अघि अघि झन्डै ओभरटेक गर्दा लास्टै अड्क्यो, लास्टै अड्क्यो क्या।
कसलाई मलाई के अड्क्यो? को म?
दुई लाखले पुगेर जिल्ला भन्नु
त्यही भए है। जाउँ जाउँ यता।
बल्ल बल्ल हात बसाए जस्तो भएको छ।
के
म अगाडि जानुपर्ने,
म पछाडि आउनु पर्ने, पिकअपै तान्न पाएन, त्यो बिस्तार गइरहेको थियो।
त्यही भएर लास्टमा जानुपर्ने रहेछ क्या।
त्यही भने है।
आनन्दले उठाएर लास्टमा क्या
अँ ए गाइज यार कस्तो दुई राउन्डमा त नपुग्ने रहेछ तर लास्ट हात दुख्ने यार।
हात दुख्यो ए लास्टै चिप्लो भाषा भाषा हिँड्छ नि, पछाडिको टायर त फर्र फर्र।
ला मेरो त कस्तो के बाटो बाटो कुदाउनै पाएन, कस्तो सिम्पल कुदा जस्तो नि,
यो ऱ्याम्पमा एकचोटि अलिकति अलिकति उयो जस्तो लाग्यो,
तर डर लाग्दो रहेछ क्या है।
धेरै लुज भयो क्या एकदमै।
एकदमै होइन, त्यो अलिकति पावर तानेर गयो भने फुत फुत उड्छ होला हौ, होइन?
आउँदै आउँदैन नि, कहाँ आउँछ त्यसो, त्यसरी सक्दै सक्दैन।
के सक्दैन?
फर्स्ट टाइममा कहाँ सक्छ भने एकदिन
अँ त्यो त हो यार। हट
नर्मल टाइममा आउनुपर्छ एकचोटि।
यतिकै है, भिमदाईसँग आउनुपर्छ एक दिन। भिमदाईलाई भनेर फकाएर हुन्छ कि कसरी हुन्छ, आउनै पर्ने।
तर त्यो भन्ने मात्र हो कि यिनीहरूले चलाउँदा कसरी चलाएको पुरा बसेर हामी त त्यो चलाएर उड्न खोजेको ब्यालेन्सै नहुँदो रहेछ।
हामी त बिस्तारै हिँड्यौँ, लास्ट बिस्तारै यार।
आएन चलाउने, चलाउनै आएन अरे।
के है
यताबाट खिचाएर चाहिँ के चलायो भन्ने।
नर्मल चलाएर जस्तो फिल भएर आज मलाई त।
अब फर्स्टमा कहाँ सक्छ त नि,
हो यस्तै हो गाइज। खोइ यो निकाल्दा एकचोटि निकाल्दा त्यो खोइ
के भाइ यत्तिकै कुदाइरहेको
है।
केही न केही।
तिमीले खाइसक्यो भिमदाई, हामी जान्छौँ अब।
जाने
यसको साथीको भोज छ र फेरि त्यहाँ जानुपर्छ।
हो।
रमाइलो हुँदो रहेछ त, कुदाउनै पाएन तर।
एकचोटि अर्को टाइममा आउनुपर्छ।
अब त क्लास सिकाउने विचार गर्ने अब अहिले त त्यसरी कुदाउन मिलेन,
त्यसपछि गर्ने
अँ पछि आउँला कुनै दिन।
त्यसरी अब क्लास
हस् ल भिमदाई,
म एकछिन बसेर आउँछु।
हस् बाई बाई।
छिटो निको पार्नु तपाईँ पहिला।
त्यो प्रेमल कस्तो भयो त एक्सपिरियन्स?
खै हात तातेको थियो, सकिहाल्यो।
त्यही त कुदाउनै पाएन यार गाइज यार।
एकचोटि अर्को टाइममा आउनु पर्ला, अलि रमाइलो गरी।
अँ राम्रो कुदाउनै पाएन नि, अलिकति मजाले पिकअपै तान्नु पाएन हो मैले त भन्नु पर्दाखेरि।
फर्स्टचोटिमा त एकदम हेरेर गएको जस्तो भयो, सेकेन्डचोटि अलिकति हात बजाएको जस्तो लाग्यो।
एक
3 ल्याप थियो हामीलाई, 2 ल्यापमा चाहिँ किन भएछ।
त झन् त्यो अगाडि त्यो राजकुमार ब्रदर पनि थियो क्या, अनि बिस्तारो गइरहेको थियो, म पनि बिस्तारो गइरहेको। के भनौँ अलिकति मजा त मजा आएन है, स्वाद आएन, आयो त।
अब खालीमा
ठिकै छ अब नेक्स्ट टाइम गाइज। तर thank you त भन्नै पर्ने हुन्छ हामीले डट टेम्पललाई होइन, यतिको अपर्च्युनिटी दिएकोमा होइन, सिएक्सलाई पनि। सो यही हो आजको लागि। अब हामी यहाँबाट कहाँ जान्छौँ त? अब यहाँबाट हामी सिधै
बनेपा
अब यहाँ फेरि प्रेमलको साथीको भोज छ अरे, बिहे भोज छ अरे। अब यहाँबाट भोक पनि लागिरहेको छ होइन, अब सिधै जान्छौँ, ल्याम ल्याम खान्छौँ अब होइन।
ल्याम ल्याम
भोक लाग्यो यार, अति भोक लागिसक्यो अब त। 4 बज्यो, कति बज्यो है? सो यही हो हाम्रो Hero Xpulse.
खै 5 बज्यो time.
So it's time to say good bye to Dirt Temple होइन Premal?
Yes, see you next time.
Let's move है।
Thank you everyone.
त्यही त,
Thank you Bhim दाई होइन।
यतिको अपर्च्युनिटी दिनुभयो भने अझै त यत्रो बाइक छ यार, को हो यो यति धेरै मान्छेहरू अझै। सो हाम्रो आजको दिन चाहिँ अब कहाँ कहाँ बित्यो, के के भयो भयो होइन, लास्टमा आएर चाहिँ यहाँ बसन्तपुरमा एन्ड भएको छ। सो अहिले मेरो साथमा चाहिँ को को हुनुहुन्छ हेर्नुहोस् यहाँ। हेलो अन्सा, खोइ हाई गर्दैन मेरो भ्युवर्सहरूलाई। सो
यहाँ बाटोमा
गाइजहरूले चिन्नु नै हुन्छ होला होइन हाम्रो अन्सालाई। धेरै पछि मेरो भ्लगमा आएको छ है गाइज।
चिन्दैन।
आज मेरो भ्लगमा धेरैजना नयाँ नयाँ फेसहरू पनि छ है यहाँ। अर्को एकजना ऊ त्यो अगाडि पनि छ है, ऊ त्यो पुन्टे हेर्नुहोस् त, देख्नुभयो होइन तपाईँहरूले? यहाँ हाम्रो प्रेमल पनि छ है, खै प्रेमल?
Hello hello everyone.
So आज हामी कहाँ जाँदैछौँ त अब?
हामी अब इपिक रे
इपिक जान्छौँ? इपिक जाने?
जानै पर्यो। ओइ होइन, जानुपर्छ जानुपर्छ।
सो गाइस हाम्रो चाहिँ यहाँ बसन्तपुर आएपछि जहिले हाम्रो इपिक एकचोटि चाहिँ छिर्नै पर्ने हुन्छ है यहाँ। बसन्तपुर हेरौँ गाइज।
तपाईँहरू पनि आउनु होला मिठो मिठो हुक्का खान।
सो बसन्तपुर कस्तो भइरहेको छ हेरौँ गाइज। यहाँ हाम्रो बाइट बक्स चाहिँ आइसकेको छ है यता, होइन प्रेमल?
लाइभली छ त।
Bite box. So खास यो बाइट बक्स चाहिँ पहिला हामीले नै हेरेको थियौँ यार यो लोकेसन यार, तर ठिकै छ अब।
के हो हामीले हामीलाई 1:25 भन्यो, अनि कसैले नम्बर 1सम्म दिन्छ,
यहाँ खोइ अगाडि मेरो यहाँ साथीहरू, मेरो दोस्तहरू पनि देखाइदिउँ न होइन। सुभाष साथी, सुभाष खोइ हेलो भन्दा न मेरो भ्लगमा।
हेलो जैन साथी,
के छ सुभाष यो हालखबर?
अति बवाल छ क्या,
अति ए तर सुभाष क्या ह्यान्सी देखिरहेको छ क्या आज है सुभाष, पुरा कट छ ताने।
टेनिस भन्दा त कमै छ हो।
खोइ सुभाषको कट एकचोटि देखाइदेऊ न, खोइ सुभाष, ए सुभाष कट एकचोटि देखाइदेऊ खोइ। ओए
नगर्ने नि।
नवीना देखाउ न।
नवीनालाई नदेखाउने अरे, क्यामरामा नआउने अरे हाम्रो नवीना डन होइन। सो गाइज अब अहिले चाहिँ हामी आइपुग्यौँ इपिक। सो जाउँ अब छिर्नै पर्ने हुन्छ यहाँ। ए शङ्कर दाई हुनुहुन्न? हुनुहुन्न? जाउँ न त माथि जाउँ। शङ्कर दाई त हुनुहुन्न अरे। सो गाइज यही हो है इपिक, छैन र माथि जाउँ।
छैन रे, क्रिसहरू पनि कोही पनि छैन।
यसलाई
क्रिस त घुम्न गइरहेको जस्तो लाग्यो मैले स्टोरी देखाएको थिएँ।
दिदी आइरह्यो, क्रिसको दिदी हो को आइरह्यो?
क्लोजमा
ल जम्मा जम्माथिहरू भेटौँ है गाइज।
यहाँ छैन, यहाँ।
खिचिदिँदो रहेछ। यसले यही राखिदिन्छ हाइलाइटमा सबभन्दा फर्स्टमा।
वा ओ यही हो, म त यही हो।
अलि राम्ररी खिच्नु न, थम्बनेल खिच्नु। आइज तपाईँ थम्बनेल एउटा एउटा फोटो खिच्नु।
के थम्बनेल?
हो थम्बनेल हाल्छ यसले। हो
यसले जे पाइ त्यो थम्बनेल हालिदिन्छ कि।
मेरो देखेनौ तिमीले जेनिसको
यहाँबाट
ओए
भ्लग हेरेर
यहाँबाट खिच्नु कि यहाँबाट?
गाइज यार, यिनीहरूले त मलाई त यहाँ के यिनीहरूले के मलाई चान्चुने भ्लगर सोच्यो क्या, जे पाइदियो थम्बनेल्स अरे है सुभाष।
ल ल ल थम्बनेल ल ल
अब फ्ल्यास लाइट बालेर ल ल थम्बनेल्स, ल थम्बनेल्स है त गाइज, यहाँ हाम्रो थम्बनेल्स हुनेछ ल।
के हो?
सबैजनाको खिचाउनु क्या, दुईजनाको मात्रै।
भयो दुईजना मात्रै नि, दुईजना मात्रै के थम्बनेल्स त हो ल।
ल यसरी बनाउनु, म त त्यो क्याम्प त्यो लाइट नआउने नगरी नबनाउनु।
कसरी अहिले लाइट आइरहेछ?
राम्रो आएको छ नि त गाई।
सो गाइज तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन हाम्रो अन्सालाई?
ओए एकजना ब्ल्याक एन्ड व्हाइट गऱ्यो भने त गाह्रो हुन्छ एकजना।
हो
जेनिस त लास्ट कालो देख्छ।
छैन बिचरा यस्तो ल
छैन है छैन, जे पाइदियो कहाँ लास्ट कालो देखेछ?
गुड।
छैन छैन
अलिअलि रुगा लगाइरहेछ है गाइज। तर अब हाम्रो के के भयो त अर्डर? एउटा हुक्का
मात्र
मात्रै, अहिले हुक्का मात्रै अर्डर गरेको?
डक्टर।
ओ डक्टर के के अर्डर गरिस्?
मैले के नि भनेन, मैले त पानी खाएँ मैले।
सुन्तला अर्डर गरिस् कि क्या चितवनमा?
ल सुभाषको पनि भनिदिनु म थाहा छैन।
खै थम्बनेल्सको लागि हो कि? थम्बनेल्सको लागि खै अलिकति
के गर्नु पऱ्यो र ल
यस्तो गर्ने चुरोट खोइ, चुरोट खोइ, चुरोट खोइ।
पिरो पनि बनाउला।
ओए कस्तो ह्यान्सी देखेको यहाँ। ओए नबिना हेर त एकचोटि त्यहाँ हेर त क्यामेरामा। ओए ल हेर त, ओए कस्तो दामी लाइट आइरहेको यहाँ है।
पचाएर फेरि आउँछ त।
त्यहाँ मलाई त्यो क्यामेरामा मलाई हेर्नु गर्दा।
म खिचिदिन्छु क्यामेरा। यतिकै यतिकै भयो, खिचिरह।
खिच्ने भइसक्यो। अब के बोल्नै सबै सक्यो, अब हुक्का आएपछि बोलौँ न होइन? भयो भयो
यो हालेर खुट्टा खान्छ तपाईँले।
हाल्छ। बोल न अलिकति बोल न।
गाइस को इन्ट्रोड्युस गराइदिन्छ ल?
यो
नमस्ते।
म गराइदिउँ।
एकदम मेरो ल सुभाषले इन्ट्रोड्युस गर्यो।
होइन होइन, पहिला जेनिसको नि पालो ल छिटो
अब के भनेर इन्ट्रोड्युस गराउनु त? अब मेरो साथी हो,
साथी त होइन, साथीभन्दा माथि होला।
साथी। अब बिस्तारै
सबैभन्दा पहिला त ऊ मेरो साथी हो भन्ने होला होइन।
बिस्तारै जीवन साथी हुनेछ है गाइज। अहिले त साथी हो होइन, त्यही भएर फेस नदेखाउँ होला गाइज।
चिप्पाइ
अब सिधै हाम्रो मेरो बिहेमा आउनु होला, मेरो बिहेमा तपाईँहरूलाई म फेस रिभिल गरिदिन्छु होइन सुभाष?
फेस रिभिल कहिले बिहेमा?
हो कि हुन्छ कि हुँदैन सुभाष?
ए हुन्छ
भयो भाइ।
हुन्छ सुभाष।
हुन्छ हुन्छ हुन्छ।
अब यो क्यामेरा यता पनि घुमाउनुहोस् न त, अनि यता पनि को भ्लगर को रहेछ हेर्नु परेन, अनि को चाहिँ रहेछ भ्लगर?
यता त घुम्दैन, यता त घुम्दैन। पक्नु, यो लाइट छैन, पक्नु ल देखाउन को भ्लगर?
आम्मामा उसको चाहिँ गोरी आउनु पर्ने रे। ओ फ्ल्यास लाइट बाली बाली।
घुमा क्यामेरा।
ल खै को रहेछ यो? खै
म हो।
म हो के हो खोइ? Guys this is behind the scene.
यत्तिको त साथी हुनु पर्यो है।
ल बिहाइन्ड the scene म को हो भन्दै भन्छ।
म को हो? म को हो खोइ? तपाईँहरू गराउनु न मेरो इन्टरभ्यू।
यहीँ नै बनाएको जस्तो
आम्मामा हामीले गर्नु
गर्नै नपाइने पुरै
त्यही त अनि कहाँ अब आफूले आफूलाई त के भनेर गर्नु त अनि? म त अनिसा हो मात्र भन्छु।
भन न अलिकति, म एकदम पापाकी परी हो होइन?
पापा कि परिरहेन छुच्चा रहेछ भने
बिहाइन्ड the scene guys
यो चाहिँ के गरिरह
तपाईँलाई गराएन, उता गराएँ मैले।
के गरे?
भयो कि लाज लगाइसक्यो।
ल ल ल ल गाइज एकछिनमा भेटौँ। ट्यान। सो गाइज कसको इन्ट्री भयो हेरौँ हाम्रो यहाँ। ए मार्क्स हेलो भन्दा मेरो भ्लगमा
यता आउनु यता आउनु।
हेलो,
धेरै पछि गाइज, यसलाई पनि धेरै पछि देखाइहाल्यो त मेरो भ्लगमा होइन। के छ अनि मार्क्स तिम्रो हालखबर?
मेरो त यहाँ ड्युटी प्रेसरै प्रेसर छ है।
चुनावको के कतिको तयारी हुँदैछ अनि?
मैले तयारी गर्नै पर्दैन नि।
के भोट हाल्न मिल्छ कि मिल्दैन तिमीहरूले?
मिल्दैन,
मिल्दैन?
भोटर कार्डै छैन यस्ता।
रोनित आएदेखि बल्ल अन्साको मुहारमा अलिकति
चमक
यो त हाल्दैन होला यो त।
मुस्कान आएको छ।
म त फ्रेमबाट बाहिर,
यतिको मुस्कान त जुनीभरि चाहिन्छ होला हौ अन्सा है।
म फ्रेमबाट बाहिर गएँ भने त
के के हो? खै यसो बोल्दैन मेरो ब्लगमा।
सवाडीका कापुनका।
के बोल्यो नि त्यो चाहिँ? के ल्याङ्ग्वेज?
सब जोडी जोडी हामी दिन्छौँ।
त्यो यसरी देखाउन
जोडी जोडी भनेको सुभाष त खालि त्यो कपाल मिलाउनलाई मात्र नबना कि त्यो बरु बोल हौ।
बन्द गर्नु।
कस्तो देखिरहेको छ गाइज भनेर मेरो कपाल कस्तो देखिरहेको छ?
बोल्ने
त्यसो बोल्ने ट्राई गर न, के हो म एडिट गर्ने म त हो।
त्यही भएर त टेन्सन हो नि यहाँ।
एडिटै नगरिकन हालिदिन्छ।
अलि अगाडि लग्न।
खुट्टा खाँदै हाल्यो भने
लाखौँ सो
भयो
यो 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 हाल्यो भने त अलिक खुट्टा खै पाउनु भएको
अन्सा के भनेको
यो छुटछुटेमा छुट्टेमा मुटिन।
तपाईँको भन नि त।
हल्यो है।
ल
ए यो त अफ भयो।
बोल भनेको
के भन्ने हो र?
ल
ए छ सकायो फेरि नि लम लम
खोइ के फेरि एकचोटि। ल गाइज, अब आजको लागि यहाँ हाम्रो अब इपिकमा यति नै हो होइन। अब हामी यहाँबाट निस्किन्छौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ भन्दाखेरि कहाँ जान्छौँ सुभाष? खै कहाँ कहाँ अब यहाँबाट कहाँ जाने हामी?
अब पानीपुरी खान जाने।
पानीपुरी खान जाने हो मार्क्स?
अब खोइ जानै पर्ला नि अब। लेडी डनले भने
के गर्ने अब जानै पर्ने हुन्छ।
कसले भन्दाखेरि
माक्रा
लेडी डन
लेडी डन रे है,
लेडी डन
चिङ्गम हो चिङ्गम।
यस्तै भ्लग आउँछ है फेरि मलाई पछि डिलिट गर डिलिट गर भन्न नपाइने।
हुँदैन।
मारिदिन्छ यस्तोमा।
यिनीहरूले त मलाई कम्ती लाग हान्दैन यार गाइज यार, सब एडिट हानेर पोस्ट हानिसकेपछि डिलिट हान्ने त डिलिट हान्ने भनेर मेसेज आउँछ। अनि
अनि आफ्नो चाहिँ पुरा फिल्टर गर्ने।
के फिल्टर, मेरो पनि अनफिल्टर्डै आउँछ।
त्यही भने उसकोमा त पुरा है एडिट सिडिट गरेर गोरो न गोरो गरेर हाल्छ, हाम्रो चाहिँ कालो मर्सिया जस्तो गरेर हालिदिन्छ।
ह्यान्डसम हालेको जति
त्यहाँ आज त गोरै आउँछ ल, कस्तो गोरै आइरहेको छ।
हेरौँ ल अहिले
मार्क्ससँग भन्दा मसँग जोडीसँग क्या आउँछ गाइस, यसो कमेन्ट हानिदिउँ है गाइस।
कसको आउँछ ल गाइस।
ल एकछिनमा भेटौँ। यहाँ पानीपुरी खान आयौँ है अब चाहिँ। ल कस्तो छ?
मिठो भयो भने यहाँ भ्लगमा फेमस हुन्छ फेरि।
ऊ छ देखाएको छ त्यहाँदेखि
यस फेमस हुन्छ है, एकदम मिठो बनाइदिनु है, मिठो। खाने बित्तिकै तपाईँसँग लभ पर्ने गरी खुवाइदिनु है यिनीहरूलाई,
नाम लेखाउ न, नाम जनकपुर रे।
मिठो छ है तर
होइन? अलि तन्तर मन्तर गरेर खुवाइदिनु हुन्छ। कस्तो छ? दामी मिठो छ?
मिठो छ यार।
कस्तो छ सुभाष? ए वान छ, ए वान। 5 स्टार, 5 स्टार छ कि छैन? 5 स्टार रेटिङ छ? खाम है गाइज है, खाम है।
अनि भयो
कस्तो भयो त पानीपुरी? फिडब्याक देऊ न ओए, कस्तो भयो? कस्तो भयो प्रेमल पानीपुरी?
खालि
दामी।
बुझ्नु
कस्तो भयो गाइजहरूको पानीपुरी कस्तो भयो?
140
लभ परेको परेन भैयासँग? ए माक्रा कस्तो छ पानीपुरी?
मिठो छ।
ल गाइज यहाँको पानीपुरी बबाल छ है।
ए मैले एउटा गिफ्ट ल्याएको थिएँ रोनितको लागि।
के गिफ्ट खै
हेर्न है भ्लगमा नराख्नु है त्यो, कसम आमा कसम,
हेरौँ न के। ल ल कसम लाग्दैन, ल राख्दैन भने
भयो पहिले ल्याउला, पहिले ल्याउला भयो।
आमा कसम,
अहिले हेरौँ
हेरौँ, हेर्छु
आमा कसम,
दिउँ न, हेरौँ न के गिफ्ट
के कति न।
तपाईँलाई आमा कसमै भनेको।
के भयो त भ्लगमा देखाएर के हुन्छ होइन गाइज। ल अब यहाँबाट हामी घर जान्छौँ होइन, त्यहाँबाट आज खोइ हाम्रो आरसी अङ्कलको व्रतबन्ध छ, ए आरसी अङ्कलको छोराको व्रतबन्ध छ अरे। अब त्यहाँ गएर गाइजहरू भेटेर त्यहाँ पनि एउटा सानो मिनी भ्लग बनाउनु पर्ने हुन्छ, अनि त्यही हाम्रो भ्लग एन्ड हुन्छ है त गाइज। अब यहाँबाट हामी सिधै घरमा भेट्छौँ होइन। ल बाई बाई भन्दै है नबिना, खै बाई भन्देऊ न यहाँ।
बाई।
ए ल गाइज, ल बाई बाई है, ल अन्त बाई। अब हामी अर्को भ्लगमा भेट्छौँ है।
हस्
यसलाई मेरो बानी लागेछ किसी दिने
अब जेनिसको भ्लगमा आएपछि जेनिसको त्यो ओजी पोज त दिनै पऱ्यो नि, ओजी किस हो नि त, जहाँ पनि गर्दै गर्ल्स होस्टेल भयो।
हो र होइन, तर म पहिला पहिला मात्र गर्थेँ, आजभोलि त गर्दिनँ यस्तो।
बोला मात्र गर्छु
पहिला पहिला मात्र गर्थेँ क्या।
के भयो अरे
ल गाइज घर घर भेटौँ अब।
होला।
ल गाइज हामी चाहिँ अब भोजमा आइसक्यौँ है। ल ल ल चेयर्स, ल ल चेयर्स है गाइज, ल मेरो यहीँ छ ऊ। ल चेयर्स चेयर्स, ल अँ भ्लग अब सुभाष सुभाष चेयर्स चेयर्स। सो हाम्रो गाइजहरू हेरौँ है यहाँ को को हो। ओ ल चेयर्स
म चलाउनु ढाको
चेयर्स, ल चेयर्स चेयर्स प्रेमल चेयर्स, ल ल फर्स्ट चेयर्स। ए दादा चेयर्स। के गर्ने यार, बिचरा बिचरा ध्यासको यहाँ बियर नभएर यहाँ राख भइरहेछ यहाँ। घोताला भोइस
This is typical Newari bhoj. There is no beer, okay?
है राजु बाबुजी।
Newari भोज होइन, हाम्रोमा बियर बनाउँछ।
अँ हो।
मलाई बियर देऊ।
सबल के छ तिम्रो?
यो रक्सी हो, म मान्छे हो, यो रक्सीले मान्छे खान्छ, मैले रक्सी खाँदैन।
अँ अँ ओ गोविन्द दाई, ओ भङ्गेरा, मेरो भ्लगमा स्वागत छ है बहिनी तिमीलाई पनि।
एउटा छाया छ, एउटा छाया छ।
जो भोबिन गएको वो मैं करूँगा।
Cheers guys, cheers.